दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौदेखि महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि वडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउबा नियुक्त भएसँगै पार्टीको 14औं महाधिवेशन हुने नहुनेमा अन्यल थपिएको छ। संवैधानिक व्यवस्थाले दिएको अवधि अनुसार कांग्रेसको महाधिवेशन भदौ 20 अघि सकिनु पर्दछ। त्यसभित्र महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा रहेको कांग्रेस सत्तासीन हुँदा महाधिवेशन ओझेलमा पर्न सक्ने आशंका गरिएको छ। बहसमा कांग्रेसको सुरु गरौं यसै प्रसंगबाट।
मंगलबारदेखि पदबहाली गरेका कांग्रेस सभापति शेरबहादुर देउबाले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यसअनुसार देउबाले साउन 28 सम्म विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मतमा बहुमत नपुगे संविधान तह मुलुक मध्यावधिमा प्रवेश गर्नुपर्ने हुन्छ। देउबा संविधानको धारा 76 उपधारा 5 को अनुसार प्रधानमन्त्री बनेका छन्। धारा 76 उपधारा 5 अनुसार प्रधानमन्त्री बनेका देउबाले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने व्यवस्था संविधानमा छ। निर्वाचन 6 महिनासम्म सम्पन्न गर्नुपर्ने संवैधानिक प्रावधान भएकाले माघ मसान्तसम्म भित्र निर्वाचन गरिसक्नुपर्छ। यदि विश्वासको मत नपाए संविधान तह देउबाले निर्वाचन गर्नै पर्ने हुन्छ। त्यस अवस्थामा पार्टी निर्वाचनतिर होमिनुपर्ने हुनाले महाधिवेशन प्राथमिकतामा नपर्न सक्छ। कांग्रेस केन्द्रीय सदस्य पार्वती डीसी चौधरीले निर्वाचन भए पनि पार्टीको महाधिवेशन हुनुपर्ने मत राख्छिन्। विद्यमान अवस्थालाई हेर्दा देउबालाई विश्वासको मत 4 दलबाट प्राप्त हुन्छ। सत्ता समीकरण अनुसार देउबालाई कांग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको मत प्राप्त हुन्छ। देउबालाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको एमालेको माधव नेपाल पक्षले विश्वासको मत दिने अवस्था देखिँदैन। जसपाको महन्त ठाकुर पक्ष पनि वर्तमान समीकरणप्रति सन्तुष्ट छैन। संसदमा देउबालाई बहुमत पुर्याउन सांसदको अङ्कगणितले साथ दिने देखिँदैन। संसदमा कांग्रेसका 61, माओवादी केन्द्रका 48, जसपा उपेन्द्र पक्ष 12 र जनमोर्चाका 1 सांसद छन्। त्यसअनुसार उनलाई 122 मत प्राप्त हुन्छ। देउबालाई बहुमत पुर्याउन थप 14 जना सांसद आवश्यक पर्दछ। त्यसका लागि माधव पक्ष वा जसपा महन्त ठाकुर पक्षका सांसदको मत अपरिहार्य हुन्छ। देउबालाई प्रधानमन्त्री बनाउन माधव पक्षका 23 सांसदले हस्ताक्षर गरेका थिए। महन्त पक्षमा 20 जना सांसद देखिएका छन्। संसद पुनर्स्थापनापछि उपेन्द्र पक्षमा केही सांसद थपिने आकलन गरिए पनि बहुमत सिद्ध गर्न पर्याप्त हुँदैन। निर्वाचन हुने अवस्थामा पार्टीभित्र महाधिवेशन गर्नै पर्छ भन्ने आवाज पनि स्वाभाविक मलिन हुँदै जान सक्छ। अर्कोतर्फ महाधिवेशन गरेर निर्वाचन गर्दा पार्टी झनै कमजोर हुने विश्लेषण पनि हुने गरेको छ। महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेका समूहले एकले अर्कालाई निर्वाचनमा असहयोग गर्न सक्ने डर पनि छ। आफ्नै पार्टीभित्र प्रतिस्पर्धा हुनाले त्यसले निर्वाचनमा असर नगर्ने बुझाइ केन्द्रीय सदस्य चौधरीको छ।
होइन, महाधिवेशनको काम त भइरहेछ नि त, हाम्रो साथीहरूले काम गरिरहनु भएको छ होइन। मेन क्रियाशील सदस्यको विषयमा हो। अब त्यो टुङ्गो लागेपछि त जुन कार्यतालिका छ त्यही अनुसार महाधिवेशन हुन्छ समयमै। लोकतन्त्रभित्र निर्वाचन एउटा सुन्दर पक्ष हो लोकतन्त्रको। हामी चुनाव एउटा पार्टीको आन्तरिक चुनाव हो, जो साथी गए पनि त्यहाँ त अन्य दलसँगको प्रतिस्पर्धा होइन, पार्टीभित्रकै साथीहरूको हो। भनेपछि जसले विजय गर्छ त्यसलाई स्वीकार्न नसक्ने प्रवृत्तिले गर्दा त्यो घटना हुन जान्छ। अब त्यहाँ त यो चुनावले आउने चुनावलाई असर गर्छ भनेर चुनाव यो महाधिवेशनको चुनावै नगर्न त भएन। अब हाम्रो सभापतिजीले पनि भनिरहनु भएको छ कुनै पनि हालतमा महाधिवेशन हुन्छ, गर्नु पनि पर्छ, हामीलाई त्योभन्दा अगाडि जाने सीमा पनि छैन। त्यसकारण यसले प्रभाव पार्न भएन, गर्न पनि हुन्न त्यो, किनभने यो आन्तरिक चुनाव हो, जो साथी हामी साथी साथी बिचको लडाइँ हो, एउटा साथीले जित्नुहुन्छ, जित्नेलाई स्वागत गर्ने।
यस्तै कांग्रेस महाधिवेशनलाई लिएर अन्य नेताको पनि आफ्नै बुझाइ छ। सभापति देउबाले पार्टीलाई मिलाएरै लैजानेमा कतिपय कांग्रेस नेताको विश्वास छ।
सरकार बन्दैमा हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई कुनै पनि प्रभाव पार्दैन। हाम्रो पार्टीको महाधिवेशन समयमा नै हुन्छ, किनभने नेपाली कांग्रेस अत्यन्तै पुरानो पार्टी हो, जुन पार्टीले इतिहास बोकेको छ। त्यो ऐतिहासिक पार्टी आज आफ्नो महाधिवेशन गर्न सकेन भन्ने कुरा हाम्रो सभापतिज्यूले पनि चाहनुहुन्न र त्यो हुँदैन। त्यसैले हाम्रो महाधिवेशन समयमै हुन्छ। 12 गतिबाट सुरु हुँदैछ वार्ड स्तरीय अधिवेशनहरू। अहिले टोल टोलको अधिवेशन, टोल टोलमा टोल सुधार टोल समितिहरू बन्न सुरु गरिसकेका छन्। त्यसैले अहिले सरकारमा जाँदैमा हाम्रो महाधिवेशनलाई प्रभाव पार्छ भन्ने कुरा चाहिँ भ्रम मात्रै हो, यसले केही पनि फरक पर्दैन।
अहिलेको जुन पेन्डेमिकमा हाम्रो नेताहरू साह्रै सिरियस हुनुहुन्छ यो म्याटरमा। मलाई सम्भवतः लाग्छ यो समय परिस्थिति हेरेर हाम्रो आदरणीय सभापतिज्यूले चाहिँ यसको सही ढङ्गले निर्णय लिनुहुन्छ र नेपाली कङ्ग्रेसको जिम्मेवारी नेताज्यूहरूले नै यसलाई लिनुहुन्छ नै। जे जे कुराहरू भने तापनि उहाँहरू यो नेपाली कङ्ग्रेसप्रति धेरै नै माया गर्ने नेताहरू हुनुहुन्छ। त्यसले गर्दा उचित समयमा उचित निर्णय लिएर जानुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। यो चाहिँ शीर्ष नेताहरू बिच बसेर गर्ने कुराहरू हुन्, होइन? समयले र यो समयले के माग गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यत्रो महामारीको बिचमा यत्र नेपाली कङ्ग्रेसका क्रियाशील साथीहरू बिच जाँदै गर्दा डेफिनेटली पनि चुनौतीहरू छन् नै। तपाईँ हामीले बुझेकै कुरा हो। जहाँसम्म भ्याक्सिन नलागेसम्म, भ्याक्सिनेटेड नभएसम्म चाहिँ यो एउटा ठुलो चुनौतीको रूपमा रहेको छ भन्ने कुरा तपाईँ हामीले बुझेको कुराहरू हो।
पछिल्लो समयमा पार्टीमा सहमतिको महाधिवेशनको बहस सुरु भएको छ। देउबाको सत्तारोहणले उक्त विकल्पमाथि थप प्रश्रय पाउने देखिन्छ। निर्वाचन अघि महाधिवेशन गर्न नहुने मत पार्टीभित्रै बढ्दै गएकाले सहमतिको महाधिवेशन वा विशेष महाधिवेशनको बहस थप बढ्दै जाने देखिन्छ। संवैधानिक व्यवधानलाई हटाउन पार्टीभित्र सहमति पहिल्याएर महाधिवेशनको विकल्प खोज्ने सम्भावना कांग्रेसमा बढ्दै गएको छ।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।